जापानिज ल्याङ्ग्वेज टेस्ट बीजेटी को बारेमा हालको दिनमा खुब चर्चा चलिरहेको छ। यस क्रममा चाहिँ नि थाहा नपाइकन भिडियो बनाउने मान्छेहरू धेरै देखिए।
त्यसैले आज तपाईँलाई क्लियर बुझ्ने गरेर म यो एक्जामको बारेमा भन्नेछु र भिडियोको अन्तिममा नेपालबाट पनि दिन मिल्छ र नेपालको कुन कुन ठाउँबाट पनि दिन मिल्छ भनेर भन्नेछु। त्यसैले भिडियो चाहिँ फेभरेट गरेर राखिहाल्नु है। र जाउँ कि सुरुमा जाउँ यो एक्जाम के हो भनेर है। यो चाहिँ नि बिजनेस जापानिज टेस्ट भनेर चाहिँ नि यसको फुल फर्म हो है। सुरुमा जाउँ कि बिजनेस जापानिज टेस्ट भनेर चाहिँ कस्तो हो र जापानमा चाहिँ नि विशेष गरेर स्याकाइजिनले युज गर्ने कोतोबाहरू, मेलहरूमा युज गर्ने ताङ्गोहरू, बोल्ने तरिकाहरू चाहिँ नि यो एक्जाममा टेस्ट गरिन्छ। त्यसैले गर्दाखेरि यो एक्जाम चाहिँ नि त्यति सजिलो छ भनेर सोच्नु भएको छ भने चाहिँ नि तपाईँ गलत हुनुहुन्छ। किन भन्दाखेरि मिनिमम पनि तपाईँलाई N2 लेभलको निहोङ्गो चाहिँ चाहिन्छ जस्तो लाग्छ है। किनकि जेएलपिटी जस्तो यसमा न फुरिगाना हुन्छ र साथै निचिजो खाइबाको लागि युज गर्ने कोतोबाहरू नगरेर प्रायः सबै N2 लेभलको चाहिँ नि कोतोबाहरू, ताङ्गोहरू चाहिँ नि युज हुन्छ। र तपाईँले कम्पेयर गर्दाखेरि जेएलपिटी कम्पेयर गर्दाखेरि यो चाहिँ नि अलि धेरै नै गाह्रो जस्तो लाग्छ है। र साथसाथै यसमा चाहिँ नि यस्तो किसिमको तरिकाले चाहिँ नि J5 देखिबाट J1 प्लससम्मको लेभलहरू चाहिँ छन्। र तपाईँले टेन्सको आधारमा चाहिँ नि तपाईँले आफ्नो इभ्यालुएट चाहिँ गर्न सक्नुहुन्छ। र एउटा राम्रो पक्ष चाहिँ के छ भन्दाखेरि तपाईँ जेएलपिटी जस्तो यो एक्जाममा फेल हुने भनेर चाहिँ नि हुन्न है। तपाईँले कति पोइन्ट ल्याउनु भएको छ त्यो पोइन्टको आधारमा चाहिँ नि तपाईँ कुन लेभल भनेर चाहिँ छुट्याइन्छ। त्यसैले तपाईँले एक्जाम दिनुभयो भने पैसा चाहिँ नि खेर जान्न है। हालको दिनमा चाहिँ नि 400 पोइन्टभन्दा माथि ल्यायो भने चाहिँ नि ब्याचलर्स भिजालाई खासै जापानमा समस्या नहुने ल बिजेटीमा 400 पोइन्ट भनेर खुब सुन्नुभएको होला। अब यो 400 पोइन्ट भन्नाले चाहिँ के हो भन्दाखेरि B2 level भन्छ है। यदि तपाईँ B2 level भन्नाले चाहिँ नि N2 level बराबरै वा भनौँ N2 देखिबाट N1 लेभलको इक्विभ्यालेन्ट चाहिँ नि यसले हुन्छ भनेर भन्छ है। र तपाईँ केही गरी यो एक्जाम दिने भनेर सोचिरहनु भएको छ र यसलाई चाहिँ कहाँ गएर भर्ने, कसरी एक्जाम दिने भनेर लागेको छ भने चाहिँ नि म तपाईँलाई भिडियोको अन्तिममा लिङ्क पनि राखिदिनेछु, तपाईँले हेर्न पनि सक्नुहुन्छ है। र साथसाथै अब यो एक्जामको बारेमा डिटेलमा म तपाईँलाई भन्नु छु है। यो एक्जाम चाहिँ नि खान्जी एसोसिएसन जापानले चाहिँ नि अर्गनाइज गर्छ, जुन चाहिँ नि अर्ध सरकारी अर्गनाइजेसन हो। र यो चाहिँ नि हरेक दिन चाहिँ त यो एक्जाम चाहिँ नि अर्गनाइज भइरहन्छ। तपाईँलाई लाग्यो होला हरेक दिन भनेर लागेको छ भने यो चाहिँ कम्प्युटर बेस्ड एक्जाम हुन्छ है। तपाईँले आफूलाई नजिक पर्ने सेन्टरमा चाहिँ नि तपाईँले अनलाइनबाट फर्म एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले चाहेको दिनमा चाहिँ नि यो एक्जाम तपाईँले दिन सक्नुहुन्छ। र अहिले यो एक्जामको रेट चाहिँ नि 8000 येन छ है, लगभग नेपाली पनि 8000 बराबरै हुन्छ। र साथसाथै यो एक्जाम चाहिँ नि कसरी दिने होइन, कति गाह्रो हुन्छ भन्ने लागेको छ भने चाहिँ नि मैले कम्पेयर गर्नु पर्दाखेरि चाहिँ नि यसमा प्रायः जस्तो 50% चाहिँ लिसनिङ टेस्टहरू हुन्छ र 50% चाहिँ नि जापानिज इमेलहरू, साथै कस्तो खालको खाइबाहरू बोल्दाखेरि चाहिँ कस्तो खालको रिप्लाई दिने र सर्ट प्यासेज जस्तो खालको क्वेसनहरू आउँछ। र तपाईँले एकदमै यसमा चाहिँ टाइमको चाहिँ एकदम भ्यालु हुन्छ है। किन भन्दाखेरि लिमिटेड टाइम हुने, लगभग एउटा क्वेसनलाई 5 देखि 7 सेकेन्डको टाइम हुन्छ र क्वेसन पढेर एन्सर पनि तुरुन्तै दिन पर्ने हुन्छ है। तपाईँले एन्सर दिन भ्याउनु भएन भने नेक्स्ट क्वेसन आइहाल्छ। त्यसैले गर्दाखेरि जेएलपिटी जस्तो सोचेर यो मेरो बिग्रियो कि क्या हो भनेर मेट्ने टाइम चाहिँ नि यो कोही यसमा हुन्न है। र अराउन्ड 90 मिनटको चाहिँ नि यो एक्जाम हुने गर्दछ। तपाईँले चाहिँ नि अनलाइनबाट एप्लाई गर्नको लागि चाहिँ नि खानकेन ओआरजेपी भनेर चाहिँ तपाईँले सर्च गर्नुभयो भने यस्तो खालको गामेन आउँछ। र यसमा चाहिँ तपाईँले आफैले लगइन गर्नुपर्ने हुन्छ जेएलपिटी जस्तो नै। र लगइन गरेपछि चाहिँ तपाईँले आफ्नो फुल डिटेल राख्नुपर्ने हुन्छ र मोसिकोमी गर्नुपर्ने हुन्छ। र एउटा एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ भनिदिइहालौँ है, यो एक्जामको फर्म भर्नाले चाहिँ तपाईँसँग पासपोर्ट चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है, किनकि यसमा चाहिँ तपाईँले आफ्नो पासपोर्ट नम्बरहरू पनि हाल्न पर्ने हुन्छ। र साथसाथै तपाईँले यो एक्जामको फर्म भरेपछि चाहिँ नि तपाईँले आफूले चुज गर्न मिल्छ सेन्टरहरू कहाँ दिने र आफूलाई बेस्ट लागेको सेन्टर प्लेसमा गएर चाहिँ तपाईँले एक्जाम दिन सक्नुहुन्छ। र रिजल्ट पनि तुरुन्त तुरुन्तै अन the स्पटै आउँछ, तर सर्टिफिकेट भन्छ नि ओरिजिनल सर्टिफिकेट आउनलाई चाहिँ नि केही टाइम लाग्नेछ। र भिडियोको अन्तिममा भन्छ नि मैले तपाईँलाई नेपालबाट चाहिँ नि कहाँ कहाँबाट चाहिँ नि यो एक्जाम दिन पाउँछ भनेर चाहिँ राखिदिएको छु। तपाईँले चाहिँ नि यहाँ गएर तपाईँले एक्जामको फर्म भरेर एप्लाई गरेर चाहिँ तपाईँले नेपालबाट पनि दिन सक्नुहुन्छ। र साथसाथै जापानको बारेमा जान्न, बुझ्न, सिक्न, जापान रिलेटेड इन्फर्मेसनको लागि चाहिँ मलाई सधैँभर फलो गर्न चाहिँ नभुल्नु होला। ल है त।